ठिकै छ, जानु जानु।
ओके, सम्पूर्णलाई फेरि पनि नमस्कार, शुभ बिहानी, अ भेरी गुड मर्निङ। र आज फेरि हामी यस धरान 17 स्थित डाँडा घोपामा जुन हाम्रो चाहिँ गत मङ्सिर 14 गते हाम्रो सुषमा याक्खा तथा सोनम याक्खा भाइ र बहिनीको घरमा चाहिँ जुन आगो लागि भएको थियो र 14 गतेदेखि निरन्तर रूपमा हाम्रो सामाजिक अभियन्ता लीला बुढाथोकी सरको अगुवाईमा विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ सहकार्य गरेर हामीले चाहिँ भाइ र बहिनीको लागि चाहिँ यहाँ एउटा सानो 5 इन्चीको वाल उठाएर एउटा 10 बाई 10 को टिनको छाना लगाएर एउटा कोठा बनाइदिने जमर्को कसेका थियौँ। त्यही बमोजिम आज चाहिँ हामीलाई विभिन्न ठाउँहरूबाट चाहिँ जुन हामीले चाहिँ विभिन्न सामाजिक सञ्जालबाट मिडियाकर्मीज्यूहरूको विभिन्न मिडियाहरूबाट चाहिँ हामीले सहयोगका अपिल गरेका थियौँ। सो बमोजिम आज चाहिँ हामीलाई फेरि पनि रु 10,000 एउटा सानो सहयोग, सानो नभनौँ, यो चाहिँ कस्तो भन्दाखेरि भनिन्छ श्रम विदेशमा मन चाहिँ धरानमा, र हामीले जहिले पनि भन्ने गरेका छौँ कि धराने मनहरू जस्तो ठुलो उच्च कुनै पनि मनहरू छैन जस्तो लाग्छ हामीलाई।
सानो
र आज यो भाइ बहिनीहरूलाई यस्तो यो परेको वज्रपातमा एउटा मलम लगाउनका लागि हाम्रो संस्था होप धरानसँग सहकार्य गरेर चाहिँ हामीलाई युकेबाट एकजना बुवाले रु 10,000 रुपियाँ पठाइदिनु भएको छ र यो सजीकरण गरिदिनु हुने हाम्रो धरान 5 देउराली बस्ने हाम्रो पुष्प लिम्बू सरलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
पुष्प लिम्बू
र यो चाहिँ हाम्रो तम्मर खोला तापेथाक फक्तालुङ 5 बस्ने हाम्रो वीरहाङ तुम्बा हाम्फे सरले चाहिँ हाम्रो लन्डन युकेबाट चाहिँ हाम्रो भाइ बहिनीहरूको लागि चाहिँ यो घर निर्माण गर्नको लागि चाहिँ रु 10,000 रुपियाँ पैसा पठाइदिनु भएको रहेछ।
तपेथा फक्ताङलुङ 5 तुम्बाहाङ
र सम्पूर्ण धरानवासीहरूको तर्फबाट, होप धरानको तर्फबाट, साथै सम्पूर्ण यो हाम्रो सहकार्य गर्ने संस्थाहरूको तर्फबाट चाहिँ हामी उहाँ वीरहाङ तुम्बा हाम्फेलाई चाहिँ धेरै धेरै हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ।
बिराङ तुम्बाहाङ
र अहिलेको लागि चाहिँ हाम्रो पुष्प लिम्बू सरलाई यो रु 10,000 चाहिँ
मैले अब
पीडितहरूको हातैमा दिन भनेको लागि चाहिँ मैले उहाँहरूलाई लिएर आएको छु। उहाँले चाहिँ सरहरूले नै दिनु भन्दै हुनुहुन्थ्यो, तर हामीले होइन, तपाईँहरूका हातले नै दिँदा राम्रो हुन्छ भनेर चाहिँ पीडित समक्ष चाहिँ हामीले यहाँ सहकार्य गरेर लिएर आएको छौँ। र रु 10,000 चाहिँ हाम्रो सोनम भाइ र सुषमा बहिनीलाई प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र फेरि पनि हाम्रो पुष्प लिम्बू सरलाई धेरै धेरै धन्यवाद। र त्यस्तै गरिकन हाम्रो सहयोग पठाउनु हुने वीरहाङ तुम्बा हाम्फे सरलाई पनि धेरै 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 धन्यवाद।
बिरहाङ तुम्बाहाङ उहाँलाई अझै धेरै धेरै
र यसै क्रममा आफ्नो दुई शब्द राखिदिनु हुन चाहिँ हाम्रो पुष्प लिम्बू सरलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। म पुष्प लिम्बू। म चाहिँ अब यो खोज्दै जाँदाखेरि होप नेपाल भेटाएँ होइन, अनलाइनमा होप धरानमा, अनि उहाँहरूलाई सम्पर्क गरेर आएँ अनि उहाँहरूलाई भेटेँ होइन।
होप धरान।
अब यसरी नै तपाईँहरूको सहयोग आउँदै गरोस् होइन, राम्रो हामीले सहयोग गर्नुपर्छ, एकले अर्कालाई उकास्नुपर्छ, आफू मात्रै उस्केर हुँदैन भन्दै नमस्ते।
धन्यवाद छ हाम्रो पुष्प लिम्बू सरलाई। र यसै गरिकन आफ्नो धन्यवाद मन्तव्य, छोटो धन्यवाद मन्तव्य राखिदिन हुन हाम्रो अगुवाई जसले चाहिँ यो अभियान विभिन्न संस्थाहरूसँग सहकार्य गरिराख्नु भएको छ, हाम्रा डाँडा घोपाका हाम्रा लीला बुढाथोकी सर सामाजिक अभियन्ता, उहाँ स्वतन्त्र नागरिक समाज वाडा नम्बर 17 का सचिव पनि हुनुहुन्छ र उहाँले नै हामी विभिन्न सङ्घ संस्थालाई चाहिँ जोडाएर हामी चाहिँ यहाँनिर चाहिँ यो घर बनाउनका लागि एकदमै कम्मर कसिरहेका छौँ र उहाँलाई चाहिँ आफ्नो धन्यवाद मन्तव्य राखिदिन हुन र जतिजनाले चाहिँ यो माध्यमबाट हेरिराख्नु भएको छ, हजुरहरूको सानो सहयोगले यहाँ चाहिँ एउटा ठुलो सहयोग पुग्नेछ। हजुरहरूले चाहिँ इँटा सहयोग गर्नु सक्नुहुन्छ, हजुरहरूले चाहिँ यहाँ सिमेन्ट सहयोग गर्नु सक्नुहुन्छ। तपाईँहरूले गर्नुभएको एउटा 10वटा इँटाले पनि यो घरमा चाहिँ एउटा वाल बन्नेछ। तपाईँहरूले चाहिँ यहाँ झ्याल ढोकाको फ्रेम सहयोग गर्नु सक्नुहुनेछ, टोयलेटमा बस्ने प्यान सहयोग गर्नु सक्ने हुनेछ। भोलि गएर चाहिँ यहाँ चाहिँ वायरिङको कामहरू हुन्छ, हजुरहरूले चाहिँ वायरिङको लागि पनि सहयोग गर्नु सक्नुहुनेछ। जुनै पनि किसिमको सहयोग गर्नु सक्नुहुनेछ। र यो घर चाहिँ हामीले स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदी बहिनी समूह, होप धरान, सचेत धराने समूह र लायन्स क्लब अफ धरान ग्लोरीको चाहिँ 5वटा संस्थाको चाहिँ समन्वयमा चाहिँ हामीले चाहिँ श्रमदानद्वारा चाहिँ यो घर र सायद नेपालकै इतिहासमा पहिलोचोटि होला अथवा धरानकै इतिहासमा चाहिँ पहिलोचोटि चाहिँ यो चाहिँ तपाईँको चाहिँ श्रमदानबाट चाहिँ यस्तो सहयोगले चाहिँ घर निर्माण हुन आँटेको पनि म हजुरहरूलाई सरसर्ती जानकारी गराउँदै आफ्नो दुई शब्द धन्यवाद मन्तव्य राखिदिनु हुन म लीला बुढाथोकी सरलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आजको यस छोटो हाम्रो भेलाका कार्यक्रम सञ्चालकज्यू होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको संस्थालाई र सर्वप्रथम उहाँलाई नै मेरो चाहिँ जान्छ धन्यवाद चाहिँ, किनभनेदेखि जसरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू र होप धराने संस्था लागि परिराखेको छ यो काममा मात्र नभनु विभिन्न काममा उहाँहरू लागि परिराख्नु भएको छ। यसै गरी जहाँनिर विपद पर्छ, जहाँनिर मान्छेलाई समस्या हुन्छ, त्यो ठाउँमा चाहिँ तत्काल मलम बोकेर जाने काम होप धरानले गरेको छ। यस्तै काम अगाडि बढाइराख्नको लागि बाँचुन्जेलसम्म आफ्ना छोराछोरीहरूले पनि, आफूले पनि र आफ्ना छोराछोरीहरूले पनि यस्तै काम गर्नको लागि पनि अनुरोध गर्दै र विदेशमा रहनुहुने युकेवासी हाम्रा बुवाले, आदरणीय बुवाले जुन पैसा पठाइदिनु भएको छ, उहाँले 10,000 पैसा पठाउनु भएको थियो, हाम्रो लागि आज 10 लाख हुनेछ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो पैसा लिएर आउनुहुने हाम्रा धरान 5 नम्बर वडाका सरलाई पनि धेरै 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 धन्यवाद आभार व्यक्त गर्दै आजको कार्यक्रम पनि यहीँ नै समाप्त भएको घोषणा गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद।
एउटा।